ठिक छ।
किन जीवन रूपान्तरण गर्छौँ नि त हामी।
कसरी ठिक छ? मिल्दै मिले छैन ठिक छ भन्ने नम्बर घट्यो भन्नु पर्यो अथवा के भयो भन्नु पर्यो।
त्यही त, त्यही त।
होइन होइन,
ए यसपालि साइलीको बिहा छ भन्छ नि त, बिहा हुने कुरा छ भन्छ नि त।
बिहा हुने कुरा छ, बिहा हुने
हो,
हेर्दा
बिच बिचमा।
खाममा 150 हालेर अनि 1000-1200को लुड्याएर आउँला भनेर पर्खिने धेरै मान्छे छन्।
अनि यो कलाकारका त कुनै बिहामा पनि जानु नहुँदो रहेछ।
3500 मने सबै ठाउँ पुर्याउन नि सकिँदैन।
3500 सकिँदैन। भोलि जितु नेपालका जाँदा अब कति दिनु, दिपाजीले बोलाउँदा कति दिनु, बडा अप्ठ्यारो पार्नुभयो भन्नु बेर छैन।
बिच बिचमा देख्नुभयो त हाम्रो
हाम्रो त पासिङ कलाकारहरू पनि महँगा महँगा, हाम्रो चाहिँ पासिङ कलाकार पनि महँगा महँगा राखेका हुन्छौँ कि हामीले। आउनु दादा,
ओके, यो बिच बिचमा अब
हल्का हाम्रो होइन निकालेर तेरो चाहिँ उ गर्छु भनेपछि हाम्रो पेटभित्र।
यस्तो के हुन्छ?
चक्र
ए
यस्तो गरेपछि यस्तो गरेपछि यस्तो के हुन्छ त्यहाँ?
गोली गोलीको भाइहरू, तिमीहरू टेन्सन नलिनु है भाइहरू। भाइहरूलाई त एउटा भाइलाई बोलाएको थिएँ, त्यो भाइ आएन नि। त्यो भाइलाई मैले बोलाएको छ, खालि डान्स मात्रै गर्न लाउँछु स्लोली स्लोली, भाइ आएन नि त्यो।
पहिलो भिडियो पनि हेर्नुभयो, दोस्रो भिडियो पनि हेर्नुभयो, भनाइहरू पनि हेर्नुभयो।
अब तेस्रो नि हेर्नुहुन्छ।
छ माया छ पक्कै विश्व बिचमा, छ माया छ पक्कै असो 24मा।
पक्कै आसो 24
शुभकामना।
तिमी नेपाल, जय नेपाल।
फिल्मी नेपाल जिते नेपाल।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि छ माया छ पक्कै मोस्ट अवेटेड मुभी यहाँहरू सबैको प्यारो टिमले लिएर आउँदैछ यो दसैँमा पक्कै पनि। सो उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। मसँग केदार घिमिरे, यहाँहरू सबैको आफ्नै माग्ने बुढो, तर जवान हुनुहुन्छ उहाँ, नाम मात्र बुढो र एकदमै ट्यालेन्टेड।
ए म स्टार्ट भइसक्यो, म चिया राख्छु पहिला।
होइन, खानु खानु।
ठिक छ, अनि चिया खाउँ कि नखाउँ भनेर कन्फ्युजनमा हुनुहुने एकदमै ट्यालेन्टेड, एकदमै मल्टी ट्यालेन्टेड दीपाश्री निरौलाजी हुनुहुन्छ। दुवैलाई एकमुष्ट रूपमा स्वागत छ।
Thank you so much. म चाहिँ चिया सहित छु, माइन्ड नगर्नु होला।
के पनि हुँदैन, यति धेरै काम गर्दाखेरि बिच बिचमा भोक लाग्छ, बिच बिचमा छ माया थपकै मात्र होइन, बिच बिचमा भोक पनि लाग्छ, बिच बिचमा।
बिच बिचमा। धन्यवाद बहिनी, 45 वर्ष लागेर 45वटा यहाँ कपाल फुलिसक्दा नि मलाई जवान भनिदिनु भयो र सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ।
नमस्ते।
ओके, चिया कस्तो छ दी?
चिया मिठो छ, मिठो छ। अब अरूभन्दा पनि ऊर्जा आउँछ क्या चिया खाइसकेपछि मलाई अलि धेरै।
आनन्दले खानु।
ऊर्जा आउँछ, अब दसैँपछि त लङ्गुर ऊर्जा आउँछ।
त्यो पनि हो, खेल्नुपर्छ।
अनि कतिको छ माया छपक्कै लागिरहेको छ दसैँमा? अब हुन्छ, ठिकै छ।
खाना आइयो ल।
अब दसैँमा लाइक अब टिका लाउने र मिठो खाने भन्दा नि छ माया छपक्कैको तयारीमै व्यस्त हुने जस्तो लागिरहेको छ। दिपा के छ कुरो?
जहिले पनि यस्तै नै हुन्छ हामीलाई चाहिँ होइन, चटारो यही नै हो होइन। अब एउटा मात्रै दसैँ हुँदैन, दुईवटा दसैँ हुन्छ, बडा दसैँ हुन्छ अनि छमाया छपके दसैँ हुन्छ, दुइटै चटारो हो नि त काम। त्यस कारणले गर्दाखेरि अब यस्तै भइरहेको हुन्छ, घर परिवारले अब म्यानेज गरेर अब केही किनिदिइरहनु भएको हुन्छ, किनमेल गरिरहनु भएको हुन्छ, त्यस्तै हो। जहिले पनि यस्तै भएको हुनाले म त युज टु छु यस्तो कुरालाई।
सो अब गफ एकैछिनमा गरौँला होइन। जस्तो तपाईँहरू दुईजना अथवा तपाईँको टिमैको फ्रेन्डसिपको दोस्तीको कुरा गर्नु पर्दाखेरि कति स्ट्रङ छ होइन, तपाईँहरूको अन्डरस्ट्यान्डिङ क्या स्ट्रङ छ, त्यही रिलेटेड एउटा गेम खेल्छौँ हामी होइन। यो चाहिँ हार्ट टु हार्ट च्यालेन्ज क्या, मुटुदेखि मुटु च्यालेन्ज होइन।
वा गेम खेल्ने रहेछ ल, चिया चाहिँ राखेँ मैले।
यो गेम कस्तो हुन्छ भने तपाईँको नै यो हार्ट टु हार्ट च्यालेन्जमा चाहिँ म एउटा शब्द भन्छु,
के हान्ने गेम हो?
तपाईँले सरप्राइज दिनुभयो त हामीलाई, यो त गेम भन्ने लागेको थिएन।
ओ म एउटा जस्तै मैले जस्तै छ माया छपक्कै भनिरहेँ भन्ने बित्तिकै त्यो भन्ने बित्तिकै के मनमा माइन्डमा आउँछ
अब के यो जितेपछि फिल्मी नेपाल आफ्नो हुने होइन क्यारे, युट्युब आफ्नै हुने क्यारे?
के होइन, एकैचोटि दिमागमा के आउँछ भनिहाल्नु पर्यो, बुझ्नुभयो नि होइन।
ल ल, एकदम एकदम एकदम।
एकै सोच्नु पाउनु भएन, फ्याट्टै भन्नु पर्यो। यदि दुवैले त्यो शब्दको शब्दमा शब्द एउटै भयो भने चाहिँ कनेक्सन बढ्दै जान्छ। हुन्छ, बुझ्नुभयो नि होइन। एउटा शब्द भन्छु, त्यो शब्दको तपाईँले दुवैले एकैचोटिमा जवाफ दिनु पर्यो। सेम भयो भने चाहिँ दुवैको एन्सर तपाईँहरूको फ्रेन्डसिप गाह्रो रहेछ भन्ने बुझिन्छ है त।
त्यो त कानमा भन्नु पऱ्यो नि त फेरि सेम भयो भने, नत्र त उहाँले भन्नु बित्तिकै म पनि भन्छु त्यही भन्छु।
नै होइन, एकैचोटि भन्ने, मैले भन्न बित्तिकै दिमागमा जे आउँछ भनिहाल्ने है त।
ए ल ल ल भनिहाल्नु।
ल सुरु गरेँ मैले। दीपक राजगिरी।
एउटा लेखक, राम्रो लेखक,
एउटा राम्रो कन्सेप्ट डिजाइनर।
हजुर, ओके, ठिक छ। क्रिएटिभ, सिमिलरै भयो, क्रिएटिभै भयो होइन।
सिमिलरै आयो।
नम्बर नदिँदा तपाईँको ज्यान पनि त तलमाथि पर्छ नि। अहिले यहाँ त नयाँ अर्को खालको विचार राख्यो कि बजाइहाल्ने चलन छ अहिले। त्यो भए यसो गरे उसो गरे भनेर विरुद्धमा बोल्यो भने त्यसलाई लगेर चिताउन लगेर कुटिहाल्ने हो।
चितवनमा लगेर अरे भात हुँदैन त्यस्तो। यो प्रजातन्त्रमा बोल्न पाउने अधिकार छ सबको।
हो, फ्रिडम होइन पुरै। ठिक छ। अर्को माया।
माया
ल अब
माया माया
माया, ओके,
नमिलिगयो नि।
मिलिरहेछ, दुईवटा पोइन्ट मिलिसक्यो।
होइन, पढे लेखेको मान्छेले लभ भन्छ, अनपढहरूले लभ माया भन्छ।
ठिक छ, फ्याट्टै भनिहाल्नु है त।
ल ल ल,
ब्याउने।
बच्चा पाउने।
बिहे हुने अब त्यसमै परेको छ, के गर्नु यो?
दुईवटा मिल्यो, दुईवटा मिल्यो। सभामुख।
सभामुख।
सभामुख छताछुल्ल,
कस्तो गाह्रो आयो, म बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भयो कि मलाई भत्ताभुङ्ग नि भन्न खोजेको थिएँ मैले। हजुर।
ठिकै छ, ठिकै छ।
सभामुख धेरैवटा मुख।
ओके ओके, सिनेमा भन्नु चाहिँ के आउँछ? सिनेमा।
चलचित्र
सिनेमा जीवन,
जीवन। हजुर ठिक छ।
कसरी ठिक छ?
किन जीवन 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 रूपान्तरण गर्छौँ नि त हामी।
मिल्दै मिले छैन ठिक छ भने नम्बर घट्यो भन्नु पर्यो अथवा के भयो भन्नु पर्यो।
त्यही त,
होइन होइन, अब यस्तो नि त, अब के अरे दुईवटा नम्बर त मिलिरहेछ।
सिनेमा चलचित्र त कसलाई थाहा छ नि, कस्तो खालको होला।
होइन, भनेको मतलब तपाईँ र
ल
नै मिलेन नि त, पोइन्ट
प्रश्न के थियो भने तपाईँले भनेको र मैले भनेको ठ्याक्कै मिल्यो भने चाहिँ के हुने, मिलेन भने के हुने भन्ने थियो, त्यो नै बिर्सिनु भएको छ।
के हुने भन्ने कुरो थियो, मैले सम्झिरहेको थिएँ, तर अब एन्सरलाई मैले रेस्पेक्ट गरेर ठिक छ भनेको कहाँ ठिक छ भने बेठिक छ भन्नु पऱ्यो। ल ठिक छ, बेठिक छ। ठिक छ, गेमलाई अगाडि राखौँ। दसैँ।
आशीर्वाद, आशीर्वाद
सेलिब्रेसन
नमिलिरहेछ। दीपाश्री निरौला।
मोटी
छुच्ची
अहिलेसम्म दुईवटा पोइन्ट, 2 पोइन्ट्स आइरहेछ।
मेरो एस्पेक्ट मिट गरेन भन्ने होइन, अर्का फिल्म हेर्न जाने अनि त्यस पछाडि मैले सोचे जति भएन फिल्म भनिदिने,
मिट गरेन। त्यो कुरै त्यो अर्कै थियो, त्यो बङ्गाएर कहाँ पुऱ्यायो त्यो, त्यसको लागि चाहिँ साँच्चै मैले वास्तवमा कुरै अर्को थियो, त्यो बङ्गाएर कहाँ पुगेको हो होइन। जस्तो त्यो कुरालाई म क्लियरिफिकेसन दिन जाँदिनँ। उज्जवल त I love you.
ठिक छ। ओके, मासु।
दाँतमा अड्किहाल्ने।
म खान्न, म खान्न।
ठिक छ, ठिक छ, मिलिरहेको छैन, मिलिरहेको छैन,
कसरी ठिक छ?
एउटा छ जज फेरि यहाँ कसरी ठिक दुनियाँ खोजे जस्तो।
होइन, दर्शकले भन्ने कुरा मैले भनिरहेको छु, उहाँले भनेको कुरा नि दर्शकले सुन्नु भएको छ, उहाँले यसो भयो भने यसो हुन्छ भनेर नियम पनि बनाउनु भएको छ।
बेठिक छैन, बेठिक छैन। नै क्या ठिक छ भन्ने बानी हो क्या मेरो, होइन? त्यसमा
अनि यो कमेन्ट गर्नुहुन्थ्यो, मैले त्यसो नभन्नु।
अब मासु भने म खान्न, खानुहुन्न भन्छु म होइन, किन म दाँतमा अड्किन्छ भने यो के भयो त?
खाने मान्छेले दाँतमा अड्किन्छ भने
बेठिक कि ठिक?
अब होइन, बेठिक कुरा मिलिरहेको छैन, जम्मा दुईवटा मात्र पोइन्ट पाउनुभयो तपाईँले, 2 पोइन्ट्स।
ल
ल ठिक छ, अर्को शब्द जोकर।
हामी
सर्कसमा, सर्कसमा हुन्छ,
सबैले हामीलाई भन्छन्, अब हामी होइन। जोकर भन्ने चाहिँ के हुन्छ भने सर्कसमा हुन्छ र
सर्कसमा हुन्छ। पर्टिकुलरली त्यो शब्द चाहिँ सर्कसमा युज हुन्छ होइन।
सर्कसमा प्रयोग हुन्छ र जोकर भनेको चाहिँ त्यसमा चाहिँ कुनै म्यासेज हुँदैन, थिम हुँदैन र हँसाउँछ मात्रै भने त्यसलाई जोकर भनिन्छ।
ठिक छ, बेठिक छ, बेठिक छ।
तर यदि कुनै कथामा बसेर हँसाउँछ भने त्यो चाहिँ कलाकार, हास्य कलाकार हो त्यो चाहिँ फेरि।
आगो
दामी दामी दामी
यो कुरा पहिल्यै भनिदिएको भए मान्छेले भन्थे त।
अनि
भनिदिन्थेँ नि। राइट राइट। छ माया छपक्कै।
दसैँ 24 गते
अझ 24
यो चाहिँ मिल्यो, मैले पोइन्ट दिएँ। सो उहाँहरूको फ्रेन्डसिपमा 3 पोइन्ट्स आयो,
3 भनेको धेरै हो।
धेरै हो नै। अब यस्तो आफ्नो पर्सेप्सन, दुवैजना स्ट्रङ पर्सनालिटीको हुन्छ, सबैको आफ्नो सोच हुन्छ होइन, तर ठिक छ, मुटु मुटु मिलिरहेछ, काम राम्रो,
फोक्सो के भएको त? फोक्सोको विषयमा भनिदिनु त अलिकति।
फोक्सो मिलोस् जेसुकै मिलोस्, काम राम्रो भइरहेछ नि त टिम मिलेर होइन।
यो गीत निकाल्दा कस्तो हुन्छ होला? फोक्सो फोक्सो मिलिरहे मुटु मिल्न सकेन, कस्तो हुन्छ होला यो?
जस्ट कन्क्लुजनमा काम राम्रो आइरहेको छ यो टिमले गर्दा, त्यही बेस्ट हो।
हाम्रो वास्तवमा हाम्रो यो फ्रेन्डसिपको चाहिँ के छ भने हामी झगडा पनि गर्छौँ, माया पनि गर्छौँ, काममा राम्रो भएन भने कुट्छौँ पनि। हामी यहाँ सबै बक्सरहरू पनि छौँ होइन।
कसले कसलाई कुटेको छ हिस्ट्रीमा?
धेरै कुट्छौँ हामी त फिजिकल्ली एट्याक गर्दैनौँ, तर मौखिक रूपमा चाहिँ हामी चाहिँ चित्त नबुझेको कुराहरू ब्याङ्क कि ब्याङ्क भन्छौँ। यस्तो ए तपाईँले यस्तो गर्दा यो बिग्रियो, यस्तो गर्न नहुन्थ्यो, त्यो अब यसो गरेर अगाडि बढ्नुपर्छ, यस्तो यस्तो सिधा सिधी कुरा हुन्छ हाम्रो।
ओके, यही त हो फ्रेन्डसिपमा रमाइलो पनि त्यही नै हो। अब रिस राग भइरह्यो भने काम गर्नु पनि मजा आउँदैन।
अनि गल्ती भयो भने तुरुन्तै सरी भनिहाल्छौँ, आफूले कहीँ बढी बोलियो जस्तो लाग्यो भने अथवा यो चाहिँ मैले नभने भए हुन्थ्यो है भनेर पनि भन्छौँ।
हजुरहरूको टिममा काम गर्दाखेरि सबैलाई आफ्नो जस्तो फिल हुन्छ भनेर भन्छ सबैले, हुन्छ नि। जस्तै नयाँ यो त अब एन्टायरली जस्तै हाम्रो रोहितजीदेखि लिएर केकेजी लिएर नयाँ व्यक्तिहरू हुनुहुन्छ होइन, सबैले चाहिँ उहाँहरूसँग काम गर्दाखेरि चाहिँ आफ्नो फिल गराउनुहुन्छ हुन्छ नि, भन्नुहुन्छ। त्यो चाहिँ वास्तवमा तपाईँहरू रियलमै त्यस्तो हुनुहुन्छ कि केही हुन्छ होइन यस्तो गर्नुपर्छ भन्छ, के के छ त्यो?
होइन, एकजनाले मात्रै भनेको भए चाहिँ हामी त्यो फेक खालको कुरा भइरहेको हुन्छ होइन। अब सबैजना आउनुहुन्छ, नयाँ नयाँ आर्टिस्टहरू आइरहेको हुन्छ होइन, नयाँ भनेको इस्टाब्लिस आर्टिस्ट तर हाम्रोमा न्युली इन्ट्री भन्ने हुन्छ नि, आइरहनु भएको हुन्छ। सबैले भन्दाखेरि त अब फेक व्यवहार गरेको भए त त्यो त तुरुन्तै देखिहाल्छ होइन। त्यस कारणले गर्दा हामी जे हौँ त्यही हो कि, हामी छुच्चो पनि छौँ, मायालु पनि छौँ।
र छ माया छ पक्कैमा मैले पनि सोचिरहेको थिएँ अब के हुन्छ होइन, जस्तो अघि हाम्रो जस्तै धेरै प्रेस मिटहरूमा यो कुरा निस्किसकेको छ कि एउटा गीत हामीले मिस गरिरहेको थियौँ क्या, जुन एभ्री तपाईँहरूको फिल्ममा क्या एउटा गीत आउँथ्यो, त्यो गीत एकदम ब्लकबास्टर हुन्थ्यो, यो गीत यसपालि छैन कि भन्दा भन्दै बिच बिचमा छ माया छ पक्कै बिच बिचमा, यसमा म दीपा दिदीको लिटरली एकदम फ्यान भएँ, यति रमाइलो यो गीत पनि गाइदिउँ, तपाईँको पनि भएँ, तर तपाईँभन्दा खतरा नै तपाईँको होइन ब्याउने कुरो छ भने मैले फ्यान भएँ।
ए भनेपछि मेरो हुनु भएन, मेरो भयङ्कर यसमा चित्त दुखाइ छ। म यो इन्टरभ्यू छोडेर म हिँड्न चाहन्छु,
माग्नु ठिक छ, माग्नु ठिक छ, माग्नु एकदम दामी छ।
होइन म यो कुरा होइन
म हिँड्नु
त्यो अर्काको मागेको ज्याकेट लगाएको राम्रो देखाएको छ।
होइन म भन्छु, म दीपा दिदीको चाहिँ बिच बिचमाको फ्यान भएँ, हजुरको चाहिँ ब्याउने कुरो छको फ्यान भएँ।
त्यति भन्नुभयो, बस्छु म अब।
त्यही त,
कतिको रमाइलो भयो त्यो सुट गर्दाखेरि?
एकदम मजा आयो। एक दिनमा सक्यौँ, हतार हतार पानी परेर उस त्यस्तै भएको थियो, कलाकारको कता कता जानुपर्ने होइन। यो यावतको बावजुद पनि शिव विकजीले राम्रो कोरियोग्राफ गर्नुभएको छ र दुर्गेशजीलाई स्पेसली thanks भन्नुपर्छ, किनभने यति राम्रो हिट गीत हामीलाई दिनुभएको छ, सपोर्ट दिनुभएको छ, अनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र प्रमोसनल भिडियो जस्तो बनाउनु खोजेको थियौँ त्यस्तै नै बनेछ।
एकदमै रमाइलो भएको छ, एकदमै रमाइलो, एकदम राम्रो
माग्नु बोल्न, म कति बोल्नु,
सोधेकै छैन
पोजिटिभ पनि आइरहेछ।
यता यता खालि यता नराख्नु कि माइक यता राख्नु।
प्रश्न सोधेकै छैन, मैले के बोल्नु भन्नु त।
अब तपाईँको पालो भन्नुहोस् न त, कतिको रमाइलो भयो त्यो सुट गरिरहँदा?
त्यतिखेर चाहिँ म अलि ज्वरो आउन आउन खोजेको थियो, अनि मलाई डाक्टर साहब शिव विक,
ज्वरो आए पनि डान्स त मजाको आउँदो रहेछ त।
हजुर, अनि शिव विकले मलाई पछि पनि भन्नुभयो, तपाईँलाई मैले तपाईँ यस्तो मजाले नाच्नुहुन्छ होला भनेर मैले तपाईँलाई चाहिँ नाच्नको लागि यस्तो यस्तो फुटेज दिएँ, धेरै काटेर फाल्नु भएको छ त्यहाँ नाचेको नमिलेर। अनि तर तपाईँ मजाले नाच्नु भएन, के समस्या थियो भने म चाहिँ अलिक सन्चो थिएन, त्यही दिनबाट मलाई ज्वरो आयो।
बिहानदेखि ज्वरो आयो, सुटिङमा जानु परिहाल्यो, टाइम सबै टाइम लिएको थियो।
अनि पानी पर्छ त्यही बेला,
राति बेलुका त ऊ हनहनी ज्वरो आएर छैन, मोबाइल सोबाइल अफ गरेर माग्नु कहाँ छ भन्दा छैन।
भोलिपल्ट हस्पिटल।
भाइरल फिभर एकदम चलिरहेको थियो, तर त्यस्तो एकदमै रमाइलो भयो, एन्टायर सबै राम्रो थियो, तर मेरो पर्सनल फेभरेटमा चाहिँ दीपा दी एकदम आँखा गयो।
वा, I love you.
र अब
होइन, त्यो तपाईँलाई मात्रै लागेको होइन, हामी यो ठट्टा गरिरहेको बेग्लै कुरा, तर दीपा दिदीको पर्फर्मेन्स चाहिँ खत्रै थियो त्यहाँनिर।
ल बिच्चा बिच्चामा देख्नुभयो त हाम्रो।
आमा, हाम्रो त पासिङ कलाकारहरू पनि महँगा महँगा हाम्रो चाहिँ पासिङ कलाकार पनि महँगा महँगा राखेका हुन्छौँ कि हामीले। आउनु
ओके, यो बिच बिचमा अब बिचमा
हल्का हाम्रो होइन बिच बिचमा मात्रै हो क्या म चाहिँ, के के कुरा भइरहेको थियो बिचमा?
अनि होइन यो ड्रेसको चाहिँ यसपालि जितुले चाहिँ आगै ड्रेस अप गरेको छ बिच बिचमा।
खत्रै गरेको मागेर भयो भने चस्मा चाहिँ राम्रै ल्यायो।
माङजाङ गरेर पनि खतरा देखाएको छ नि त।
बेलुकादेखि नै दिदी हाफ प्यान्ट लाउने कि प्यान्ट लाउने, कोट लाउने कि सर्ट मात्रै लाउने भनेर एकदम आत्तिरहेको थियो। ड्रेस चाहिँ सुपरै गरेको छ जितु। ल ल साँच्चै।
आहा, thank you very much.
यो कुरा सोध्दैन भने चाहिँ इन्टरभ्यू नै अधुरो हुन्छ होइन। यति धेरै लाइक यस्तो फेसबुक स्क्रोल गर्दाखेरि सबैले त्यो लाइन दीपाश्री ब्याउने कुरो छ मात्रमा कन्फ्युजन यति धेरै भइरहेको थियो, यति धेरै भइरहेको थियो होइन, के हो भनिदिनुहोस् दीपा दिदीले आप यहाँ कन्ट्रोभर्सी
ए भाइ तिमीहरूले लेखेको भन्नु, केही भन, मेरो लागि हो कि भन तिमीहरू।
खास भएको चाहिँ के थियो भने रेडियो अडियोमा बसेर दुर्गेशजी, दीपा दिदी, जितु दाई, म, दीपक दाई, हामी सबै बसेर त्यो शब्द हामीले करिब 2 घन्टा जतिमा लेखेको हो। त्यो लेखिसकेपछि अब कहिले यसको रेकर्डिङ गर्ने त भनेपछि त्यसको 2-3 दिन पछाडि डेट राखियो। अनि त्यहाँ लेख्दासम्म चाहिँ के थियो भन्दाखेरि यसपालि चाहिँ दीपाश्रीको बिहा हुने कुरो छ भन्ने थियो, लेखेकै त्यही थियो।
भने लेखेको त्यही हो, स्क्रिप्ट
पछि रेकर्डिङमा जाँदाखेरि चाहिँ म पनि जाममा परेँ, को पनि के भयो, उहाँ स्केल मिलेन छ, त्यो स्केलमा मिटरमा नअटेपछि गाउँतिर बोल्दाखेरि त बिहा हुने बिहे हुने कुरो छ भन्दैन नि त, ए यसपालि साइलीको बिहा छ भन्छ नि त, बिहा हुने कुरा छ भन्छ नि त।
सेन्टिमिटरमा बनाएको। बिहा हुने कुरा छ, बिहा हुने कुरा, बिहा हुने कुरा, बिहा हुने हो।
हो त्यसरी त्यो स्ल्याङ वर्ड प्रयोग गरौँ भनेर भन्दाखेरि चाहिँ अनि ब्याउने कुरो हुन गएछ। त्यसलाई पनि फेरि अझै पनि ओहो यो त गल्ती हुन्छ क्या, यसलाई भिडियोमा सच्याउने है भन्दा के गर्ने भन्दाखेरि उसले दुर्गेशले चाहिँ अगाडि चाहिँ नि यसपालि त दीपाश्री ब्याउने कुरो छ भन्नुहुन्छ, अनि दीपाश्रीले ओए के भनेको भनेपछि होइन होइन दिदी बिहा हुने कुरो छ भनेपछि अनि कोरसले चाहिँ यसपालि त दीपाश्रीको बिहा हुने कुरो छ भन्ने भन्ने सल्लाह थियो। त्यही बेला पानी परेर 10 थरी के भएर अनि दीपक दाई फेरि इन्टरभ्यू लिने मान्छेलाई त्यहीँ बोलाउनु हुँदो रहेछ।
अरे
नराम्रो फसायो नि त मलाई तिमीहरूले।
अनि दुई डाइलग त्यहीँ बोलेर अनि मेरो त इन्टरभ्यू छ भनेर उता इन्टरभ्यू
मेरोमा फोन आइरहन्छ, बिच बिचमा आउँछ है।
ऊ बिचमा देखाउ त, यसरी कसरी सुटिङ हुन्छ हाम्रो, ल भन्नु सोच्नु तपाईँ।
मलाई बोल्नै दिँदैनन्, हेर न यहाँ बोल्नै दिँदैन, म जस्तो दिक्क भइसकेँ, म सबैको फोन आउने मेरो फोनै छैन जस्तो गर्छन्, म साइलेन्ट गरिसकेँ यहाँ।
ल प्लिज प्लिज, सरी सरी।
अनि त्यही दिन पानी पऱ्यो, दीपक दाईले पनि नहाँस्नु न बिचमा के बोल्दा बोल्दै त नहाँस्नु न।
अब नामै बिच बिचमा
बिच बिचमा डिस्टर्ब गर्नै पर्छ होइन।
अनि बिचमा चाहिँ त्यहाँ अब त्यहाँ एक टेक लिएको छैन, उतापट्टि आएर भाइ मेरो एउटा इन्टरभ्यू छ है भनेर दीपक दाई एकछिन उता जाने, इन्टरभ्यू लिन त्यहीँ बोलाएको छ, अर्को के लफडा त्यहीँ छ, कसको 2 बजे पुग्नु पर्ने त्यहीँ छ।
त्यसकै बिचमै त्यो बिच बिचमा भन्ने सुटिङ सकियो।
ओके, रमाइलो गर्दा गर्दा
अनि त्यो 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 लाइन हामीले जुन त्यो ब्याउने कुरोलाई बिहा हुनेमा बनाउने है भन्ने कुरो चाहिँ त्यहीँनिर चाहिँ त्यो शहीद भयो त्यो।
सक्यो, समाप्त भयो, शहीद भयो। अनि
तर पनि एउटा अविवाहित नारीलाई यिनीहरूले त्यो सोचिरहेछन्, यिनीहरूको सपना म 2086 सालमा पुरा गरिदिन्छु म।
ओके, तर दिदीलाई जस्तो भए पनि सबैको इच्छा होला होइन, म बिहे अब होस् भन्ने, त्यही त इच्छा होला।
छ नि भतेर खानलाई भनेर म दाँत तिखारेर बसेको नि मान्छे।
तर दिदी चाहिँ एउटा इन्सपिरेसन पनि हो भन्छु क्या म चाहिँ, इन्सपिरेसन।
खाममा
ऊ बिचमा हेर्दै
बिच बिचमा
150 हालेर अनि 1000-1200 को लुड्याएर आउँला भनेर पर्खिने धेरै मान्छे छन् नि।
साँच्चै कहिले यस्तो धेरै हुन्छन् है, कहिले पक्रिनु भएको छ त्यस्तो व्यक्तिहरूलाई, लाइक यो मान्छेले भने थाहा पाउँछ त्यस्तो बिहेमा?
धेरै हुन्छ।
उहाँले गरेको थाहा हुन्छ।
होइन, उहाँलाई चाहिँ थाहा हुँदैन। मलाई चाहिँ याद, मलाई थाहा भएको कुरा चाहिँ जस्तो म चाहिँ नि विशेष गरी बिहेमा जाँदाखेरि खाममा चाहिँ थोरै पैसा हाल्न नहुने रहेछ भन्ने चाहिँ ठुलो चेतना मलाई आएको छ कि। त्यो हेर्ने चलन हुँदो रहेछ कि।
के भएको हो?
हामीले चाहिँ भन्ठान्छौँ हुलमुलमै होला भन्ठान्छौँ, भिडियो पनि खिच्छन् र अनि त्यो जो लोकन्ती बसेका हुन्छन् नि, लोकन्ती नै भन्छ होइन, बेहुलीको पछाडि बस्ने मान्छे, पैसा सम्हाल्ने एउटा मान्छे हुन्छ, उसले चाहिँ विशेष विशेष मान्छेहरूले चाहिँ यसले कति हालेछ भने त्यो खाम छुट्टै राख्दा, खाम
अनि भिडियो पनि खिच्छन्।
ए
राख्दा रहेछन्।
कहाँ हाम्रो मेरो दिदीको बिहामा त लेख्ने चलन थियो, फलानाको कुलप्रसाद काकाबाट एउटा आरी एउटा थाल 5 रुपियाँ भनेर लेख्ने बानी थियो।
यहाँबाट थाल, यहाँबाट तसला, यताबाट प्रेसर कुकर।
अनि पछि अनि मैले अझ त्योभन्दा बढी थाहा पाएको चाहिँ मेरो छोराको व्रतबन्ध गर्दाखेरि चाहिँ अनि त्यो बच्चाहरू बसेर कसले कति दिँदैछ, अब सेलिब्रेटीहरू सबै आएका थिए, कसले कति हाल्दो रहेछ भनेर सब उता बसेर अँध्यारो अँध्यारो मुख लगाएर कति हालेको थियो नि।
होइन जितु, हाम्रो ग्रुपमा चाहिँ एउटा चलनै छ, हाम्रो ग्रुपमा चाहिँ यति पैसा दिनुपर्छ भन्ने चाहिँ नियमै राखेको छ हामीले।
अनि त्यति मध्ये चाहिँ मैले चाहिँ अब यो खोल्न मिल्छ कि मिल्दैन मैले भनिदिएँ कि।
ए नियम होइन,
अनि त्यो बच्चाहरूले के गरेछन् भने प्रचण्डज्यू पनि आउनुभएको थियो, अनि प्रचण्डज्यूले चाहिँ कति हाल्नु रहेछ भनेर लुकाएछन् खाम।
ला
अनि खाम लुकाएर हेर्दाखेरि 3500 रुपियाँ उहाँले हाल्नु भएको रहेछ। अब भनेपछि अनि म एकदम सजग के भन्दाखेरि अन्त जाँदा सेलिब्रेटी जाँदाखेरि चाहिँ पक्कै पनि हामीलाई चासो राखेका हुन्छन्, हामीले सुहाउँदो पैसा चाहिँ हाल्नुपर्ने रहेछ।
म त त्यही भएर पैसाको गणना हुन्छ भनेर एउटा बुके लगेर दिने गरेको छ शोभाको होइन।
म यसमा त्यस्तो छैन, त्यो दक्षिणा हो यति भन्ने त्यो पैसा धेरै लिने भने कसरी पार्टी
पैसा नदिनेहरूको आइडिया के।
जोगाउनेहरूको आइडिया, जोगाउ
बुके चाहिँ घरमा फल्या हुन्छ र कस्तो खालको होला, बुके चाहिँ घरमा फल्या हुन्छ।
दिपा दिदी त अझ त्यो बिहे सकिएपछि त्यो पछाडिको बुके जम्मा गरेर ल्याएर भोलिपल्ट बिहेमा लान्छ।
अब अब जीवनराज गिरीजी, अब
त्यस्तै भएको छ एउटा घटना।
माग्नेजीले आज चाहिँ छोरामा कोमा चाहिँ हाम्रो आदरणीय प्रचण्डज्यू आएको भन्ने कुरा भन्नु, अब यो कसैले हेरेर भन्नु नि मुनि यो कलाकारका त कुनै बिहामा पनि जानु नहुँदो रहेछ, 3500 त सकिँदैन, भोलि जितु नेपालका जाँदा अब कति दिनु, दिपाजीले बोलाउँदा कति दिनु, बडा अप्ठ्यारो पार्नुभयो भन्नु बेर छैन।
3500 मने सबै ठाउँ पुर्याउन नि सकिँदैन।
मेरोमा त झन् धेरै दिनुपर्छ, ढिलो बिहा गरेको छ।
साउ बिहा सधैँ।
ब्याजसहित। ठिक छ, ठिक छ। र अब जस्तो सुटमा रमाइलो कुरा, अब यति तपाईँहरूको टिम राम्रो छ होइन, म सोध्न चाहन्छु सुटिङ हुँदाखेरि सबसे धेरै भोक्लाए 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 भन्ने को? तिनजना मध्ये नभनौँ, होइन तिनजना मध्ये भनौँ सबसे रमाइलो। ल कि सबैजना?
खाना एकदम रहर
सबैजना।
तिमीहरूले के ए जितुले त मलाई पो हेरेर आएर छ।
गरेर छिटछिट जाने जित्दा हेर्ने हो।
अनि मैले यसलाई हेरेँ नि,
यसो यसो भोग्ला भोग्ला खान जाउँ भन्ने चाहिँ नि जितु दाई, सबभन्दा धेरै खाने चाहिँ दिपा दिदी।
त्यो त ज्यान हेरेर थाहा भइहाल्छ।
ज्यान हेरेर थाहा भइहाल्छ नि।
ओइ निन्द्रालाई मलाई छिटो भन्ने चाहिँ
म वास्तवमा फिल्डमा काम गरिरहेको हुन्छ, यिनीहरू लुसुपुसु गरेर खाइसकेका हुन्छन्।
हामी त फेरि
ए यिनीहरूले खाएको छैनन्, एकछिन ब्रेक गरौँ भने हामीलाई त अस्ति अघि डकारिसक्यो भन्छन् यिनीहरू, त्यस्तो छन् यिनीहरू।
त्यो भकुण्डे बेसी एरियाको त्यो सिन्धुलीको एरियाको सुटिङ हुँदा त्यहाँ छेउका भाले कुनै बचेनन्। एकछिन मेरो ब्रेक भयो कि हाम्रो रोहितजीले गएर भाले खाउँ दाइ के गर्ने मैले मिलाइसकेको छु त्यहाँ भन् गो
आह आह भन्छ ऊ आएको त फेरि।
अनि गएर खाइदिउँ गर्ने गएर एउटा भाले खाइगयो। अर्को अब पछि त हुन त भकुण्डे बेसीतिर जाँदाखेरि भालेहरू कुखुराहरू त सब लुक्ने म जाँदा त
हाम्रो साथी सिद्ध्याउने यही हो भनेर
कुखुरा जति सब खोरभित्र छिर्ने मलाई देख्दाखेरि।
एउटा एक्टिङ गर्ने गेम छ, एक्टिङमा माहिर कलाकार हुनुहुन्छ होइन, यो हामीले डमसराज लाइक यस्तो डमसराज जस्तो गेम हो क्या
एक्टिङ त फिल्ममै गर्ने हो नि होइन र?
ए भन्नु न भन्नु
भनेको, जस्तै
सबले फरक फरक गेम गर्नु खोजेको
हो रमाइलै हुन्छ नि त। जस्तै अब मैले हजुरबाट सुरु गरेँ, यो अगाडिको शब्द हजुरलाई थाहा भयो, देखाउनु भएन दिपा दिदीलाई होइन, त्यो शब्द एक्टिङ गरेर उहाँलाई बुझाउनु पर्यो तपाईँले
ल मैले बुझिसकेँ। एकछिन है मैले चस्मा
हो, देख्नुभयो बुढा खाँडालाई चस्मा लाउनु पर्ने,
अब यस्ता बुढा खाँडालाई लिएको छ, के गर्नु, यो भरि जवानीमा चस्मा लाउनु पर्यो।
त्यही हो नि,
होइन। सुरुको फर्स्ट शब्द
आउन यसले अरू हामीलाई
ए ए
एक्टिङ गरेर बुझाउनु पर्यो दिपा दिदीलाई।
पुरानै हो नि,
यो त धेरै गाह्रो छ, यो मैले गर्न नि गाह्रो छ, तपाईँले बुझ्नु
हो फिल्मको नाम हो कि
ल दुवैजना पार्टिसिपेट, चेयर लिएर आउँ हजुरको लागि पनि एउटा।
होइन के भन न त, फिल्मको नाम हो कि?
पर्दैन म उभिएर दिन्छु
होइन। एउटा पात्र अब हाम्रो फिल्ममा खेलेको पात्रको एक्टिङ गर्नुपर्ने छ मैले।
ए अँ तिमीले
मैले नबोलिकन
नबोलिकन।
हामीले थाहा, मैले थाहा पाउनु पर्यो।
तपाईँले थाहा पाउनुपर्ने।
ल
त्यो त गाह्रो छैन।
शिशिर बाङदेल,
तपाईँकै फिल्ममा छ यो पात्र,
छ माया छ पक्कैमै
कहाँ छ थाहा छैन, हाम्रो टिमभित्र छ त्यो मान्छे।
निर्जा
टिमभित्र छ,
भुँडी निकालेर होइन, भुँडी निकालेर तेरो
निराजा, अनुराग दादा,
क्यारेक्टरको कुरा गर्दै हुनुहुन्छ उहाँले।
शिशिर बाङदेल होइन,
के कस्तो फेरि एकचोटि गर्दा बुढी निकालेर
ए भुँडी निकालेर तेरो चाहिँ उ गर्छु भने कसै हाम्रो पेटभित्र
यस्तो के हुन्छ?
चक्र
ए
यस्तो गरेपछि यस्तो यस्तो गरेपछि यस्तो के हुन्छ त्यहाँ?
गोली गोलीको
क्वाल।
हो
ए दिवराज गिर्जी ओ छ एकान छको तेरो यस्तो छेद बनाउँछु, यस्तो क्वाल
ए यस्तो
यस्तो पाल पार्छ।
पार्छु,
ए
उहाँको क्यारेक्टर अब को बन्या हो होइन, ठिक छ
क्वाल पार्छु, क्वाल पार्छु। छ एकान छमा चञ्चल पाण्डे।
छ गान्छमा त दामी गऱ्यो त नि, पत्तो लाग्यो त भयो।
त्यो म
हार्दिक बधाई छ यहाँहरूलाई
हार्दिक बधाई छ।
धन्यवाद।
यो छ माया छप्पको लागि पनि धेरै धेरै।
यो जितेपछि तपाईँले फिल्म नेपालको सबै यो
माइक सहित पाउनुहुन्छ, माइक सहित पाउनुहुन्छ।
भएभरको। ल अर्को नै, हजुरले नै
मैले नै
कमाल फोन आयो,
कुन गर्नुहुन्छ?
यो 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 त गाह्रो छ नि।
ल ल यो
ए
अब गरिदिउँ कि
थर्डको, ल
थर्डको ल डाइलग बोल्नुपर्छ यो त।
ल बोलेर
ल कसको है त डाइलग? ल नयाँ टिमसँग मिलेर गरेको भएभरको पैसा सिद्धाए, सुटिङ थप्या थप्याइ गर्छन्, के अरे दाङको सबै जग्गा बेचिसके।
ए रोहित बिचरा तिमीले त्यहाँ भाले सक्यौ, यहाँ हामी मुर्गा सक्दैछौँ।
आज नि सुटिङ गर्ने छ।
ल अब दिपा दिदीको पालो है त। दिदी यस्तो हेरेर
म चाहिँ बिचमा, ए म अब माइने पनि त हामी ए हो ल मैले हेर्दिनँ ल, पत्ता लगाउनु त के भयो।
तपाईँले हेर्नु पाउनुहुन्न नि त,
कुन गर्ने?
हेरेर आइसक्यो।
ल 2 नम्बर, 2 नम्बर।
ल
दुई नम्बर एउटा मात्रै गरौँ। अब
भाइहरू तिमीहरू टेन्सन नलिनु है भाइहरू। भाइहरूलाई त एउटा भाइलाई बोलाएको थिएँ, त्यो भाइ आएन नि, त्यो भाइलाई मैले बोलाएको छ, खालि डान्स मात्रै गर्न लाउँछु स्लोली स्लोली, भाइ आएन नि त्यो।
उज्जवल घिमिरे दाइ,
यो केटाहरू भनेको फिल्मको हिरो नै होइन क्या, हिरोइन भनेको केटी हो,
दिनेश ऋषि दादा
दिनेश दिदाई होला।
हाम्रो गुरु,
मिलेन। यो भाइहरू, यो भाइहरू पनि चल्लोहरू क्या, यो चल्लोहरू
रङ भइसक्यो।
ओहो कसले भनेको? यो अर्कै थियो त्यहाँ, मलाई देखाएकोमा रहन्छ त्यो,
होइन होइन, अब अर्कै हुनसक्छ नि त,
होइन
त्यसले कन्फ्युज भयो नि त, म दिपक दाई हो कि भनेर।
यो चल्लोहरू क्या।
त्यही पाउनै।
मलाई जे पनि भन्न सक्छौ तिमीहरूले, काली, रुद्रप्रिया जे पनि भन्न सक्छौ।
ए रेखा थापा क्लु दिया,
रेखा थापा।
के गर्ने अब?
क्या क्लियो दिइराखे।
कुरा काटाउनु भन्दै भए हुन्थ्यो नि, कुरा काटाउनु भन्दै भए त्यो चाहिँ म त्यहाँबाट चाहिँ हेर्थेँ म अँ
ए कुरा काट्नु त हिटो होइन, चल्लोहरू पनि भन्थिन् क्या पहिला।
अर्को एउटा जुन भए पनि
ल पात पनि हुन्थ्यो।
ल
लु अब
न उभिनुपर्छ उसको लागि त, यसरी यसरी उभिनुपर्छ।
ल मिलाउँ है क्यामेरा मिलाउँ।
एक नम्बर है यो,
एक नम्बर। ल
यसरी हिँड्नुहुन्छ उहाँ होइन, उहाँ महान हस्तीका छोरा हुनुहुन्छ, यस्तो गरेर उभिनुहुन्छ।
अँ यहाँ
अनि उहाँलाई हिरोइनहरूले पनि यस्तो लोकल ठर्राहरूसँग हाम्रो कुरा मिल्दैन पनि भन्नुहुन्छ फेरि।
ए अँ अनमोल केसी।
सही हो। ल मजा आयो। कति पोइन्ट दिनुहुन्छ, कसको बेटर लाग्यो तपाईँलाई?
पोइन्ट होइन, पुरै पाइन्ट सर्ट टी सर्ट सबै दिन चाहन्छु म त।
दसैँ आएछ, दसैँ आएछ,
दसैँ आज
आ लुगा किनिदिएको छु नि
सिरक
सबै
तिमीहरूले।
पनि एउटा दिएर, सिरक पनि एउटा दिएर पठाइदिनु।
ए गर्मी हुन्छ, विराटनगर आएछु।
ओके दिदीलाई यो एउटा गम्भीर प्रश्न सोध्न चाहेँ होइन, तपाईँहरू पनि
हजुर। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी। ल
नभएका श्रीमान
फेरि उठ्नु पर्ला, त्यो हो नि हाम्रो पुरानो एन्थम होइन। दिदी अब सिन्स तपाईँ एउटा आफ्नो एउटा स्ट्रङ लेडी हुनुहुन्छ तपाईँ, हुन्छ नि, सेल्फ मेड स्ट्रङ, धेरैजना तपाईँबाट इन्सपायर हुनुहुन्छ। सो यो प्रश्न मैले तपाईँलाई सोध्न चाहेँ, लाइक यति धेरैहरू कुराहरू आइरहेको छ, स्पेसली किन सोधेको भन्दाखेरि चाहिँ भर्खरै जुन हाम्रो सभामुखजीको केस आयो नि होइन, यो केसको बारेमा फर्स्ट अफ अल तपाईँको के छ विचार, यो एउटा प्रश्न। यसमै जोडेर चाहिँ हाम्रो एकदम रेस्पेक्टेड प्रड्युसरजी माधव वाग्लेजीले चाहिँ सायद यो केसमा भन्नुभयो कि कुन केसमा भन्नुभयो कि उहाँको स्टेटस अनुसार चाहिँ अहिले हिरोइनहरूले नायिकाहरूले चाहिँ यस्तो कुरामा जस्तै अब हाम्रो चेलीबेटीहरूलाई के कस्तो भइरहेको छ होइन, पीडित भएर यस्तो कुरामा बोल्दैनन् भन्ने कुरा उहाँले अलिकति गुनासो गर्नुभएको थियो होइन। त्यसमा के भन्न चाहन्छु दिदी, साँच्चै नै नबोलेकै हो?
होइन यो हामीले बोल्नै पर्दैन, किनभने सबै कुरा आइसकेको छ होइन, स्क्रिनसटका देखिका कुरादेखि लिएर सबै कुरा आइसकेको छ। त्यस कारणले हामीले बोल्ने नबोल्ने भन्दा पनि जनता आफै बाठो हुनुहुन्छ क्या, र हामी सबैले जानी बुझेको कुरा हो यो होइन। र अघि पनि हामीले भन्यौँ, अब एक किसिमको छताछुल्लो पारिन्छ, फेरि त्यसलाई ढाकछेप गरिन्छ। यो सबै कुराहरू कि त हुनै हुँदैन थियो, नभइसकेपछि त्यो ढाकछेप गर्नु पर्दैन थियो। त्यो पनि अर्को एउटा नियम छ, डिएनए टेस्ट पनि छ नि त होइन? त्यो पनि कुरा, त्यो पनि छ। त्यस कारणले गर्दा यो बोल्नु भन्दा पनि यसलाई मनन गर्ने कुरा आउँछ क्या।
यही विषयले हो र त किन बोलेनन् भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ
यही हो, बोल्ने नै यही हो नि। अब डिएनए टेस्टको देखि समय कुरा आइसकेको छ।
होइन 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 यसमा अब हुन्छ दिपादीलाई सोध्नु, म बिच बिचमा आइरहेको छु। मेरो चाहिँ धारणा हामीले के बोल्ने क्या, हिजो एउटा भनाइ छ, आज अर्कै छ, भोलि अर्कै हुन्छ, उहाँहरू सामसुम पारेर मिलिहाल्छ।
त्यही त।
यहाँ यस्तो देश छ, बलात्कृत भएको बच्चीले त न्याय पाएको छैन।
उम्।
यहाँ कसलाई चाहिँ अपराधी भन्ने, कसलाई सज्जन भन्ने, हामीले के सज्जन भन्ने?
निर्मला हत्याकाण्डको नै हामीले केही पाएको छैनौँ अहिलेसम्म होइन।
तपाईँ अहिले दिन उहाँ आफैले फोन गरेर प्रहरीलाई उहाँबाट यस्तो भयो भन्नुहुन्छ, अब भोलिपल्ट उहाँ मैले गरेँ, अब हुँदा हुँदा मेरो अभिभावक जस्तो बाउ जस्तो भनिसक्नुभयो विभिन्न। अब हेर्नुहोस्, अब यो देश भने यस्तो हो, यहाँ जे पनि हुनसक्छ। त्यस कारणले यो कुनै ठुला कुरातिर जानै न, हामी भनौँ छ माया छ पक्कै।
छ माया छ कि असोज 24 गते।
तर किन सेलिब्रिटीहरूबाट जस्तै प्राय चाहिँ अब हाम्रो किनभने महिलाहरूले पीडित भएको।
यो म त भन्छु यहाँहरूले खोतल्नु पर्ने हो क्या त्यो केस नि, जस्तो के भइरहेछ भनेर।
तपाईँ दोषीलाई दोषी ठहर गरेर अपराधीले कारबाही भोग्नुपर्ने र कारबाही हुने देश भए पो तपाईँ बोल्ने। मैले आज अपराधी भन्छु, अपराधी हो, तर भोलि चाहिँ यहाँको नियम कानुनले अपराधी मान्दैन, उसैलाई मन्त्री बनाउँछ भनेदेखि मैले नि के गर्ने? भोलि मलाई बाँच्नु छैन,
यस्तो छ, उहाँको प्रश्न अलिकति अर्कातिर गयो। उहाँले भन्नु खोज्नुभएको यदि हाम्रो सेलिब्रेटीहरूलाई नायिकाहरूलाई पनि त्यस्तो परेको छ भने किन बोल्नुहुन्न भन्ने तपाईँको प्रश्न हो। त्यो त उहाँहरूले बोल्नुपर्ने कुरा हो होइन, जसलाई
जसलाई परेको छ।
परेको छ। अब नपरेकोले किन बोल्नु?
परेको छ अनि त्यस पछाडि अब त्यसमा को गलत छ, नायिकाहरू पनि गलत छन् कि अथवा उनीहरू पनि गलत छन् कि के छन् कि, त्यो त बाहिर आएपछि त्यसको बिचमा चाहिँ विचार विमर्श गर्ने कुरा हुन्छ होइन। अब यो हिजोको जुन प्रसङ्गलाई जोड्नु हो त्यो प्रसङ्गमा त बोल्न आवश्यकै छैन, किनकि अब हामीभन्दा धेरै बाठा संसार हातमा लिएर बस्नुभएका दर्शकहरू मोबाइल हातमा छ, सबै चिज उहाँहरूले देखिसक्नुभयो।
छैन
पहिलो भिडियो पनि हेर्नुभयो, दोस्रो भिडियो पनि हेर्नुभयो, भनाइहरू पनि
त्यही त।
अब तेस्रो नि हेर्नुहुन्छ।
हेर्नुभयो। त्यसैले हामीले भन्ने भनेको छ माया छ पक्कै नै हो।
ठिक छ, अब रमाइलो गर्दै बिच बिचमा गीत गाउँदै अब हामी यो अन्तर्वार्ताको अन्त्य गर्छौँ।
तपाईँहरूको यो गीतको टाइटल अनुसार सौनी मैले भूमिका खेल्थेँ यहाँ बिच बिचमा आएर, तपाईँ मलाई धन्यवाद दिनु।
धन्यवाद,
धन्यवाद एकदम दिएँ एकदम।
21 गते टिका
धन्यवाद एकदम।
टिका रहेछ
रहेछ,
26 गते पूर्णिमा
26 गते पूर्णिमा, छ माया छ पक्कै विश्व बिचमा, छ माया छ पक्कै असो 24मा,
पक्कै असो 24 छ माया छ पक्कै असो 24मा।
असो 24मा फोन आयो जितु दाईको बिच बिचमा।
तपाईँलाई धेरै धेरै शुभकामना, एकदमै रमाइलो भयो। Thank you so much and all the best for the movie.
धन्यवाद तपाईँको टिमलाई सबैलाई यहाँसम्म आइदिनु भयो, हाम्रा मनका कुरा दर्शक समक्ष पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना।
फिल्मी नेपाल, जय नेपाल।
फिल्मी नेपाल जिते नेपाल।
जय नेपाल।
Thank you.